नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। गएको भदौ 23 र 24 गते जुन किसिमको एउटा विद्रोह भयो र जुन वितण्डा मचियो, जुन विध्वंस भयो, त्यसपछि निर्माण भएको सरकारबाट धेरै अपेक्षा थिए। त्यो बेला जेन्जीले केही मागहरू अगाडि सारेर आन्दोलन घोषणा गर्यो। खड्ग ओली प्रधानमन्त्री हुँदै पहिलो दिनमै 19 जना मान्छे मारिए। त्यसपछि जेन्जीले उठाएका मागमध्येको एउटा सामाजिक सञ्जाल खोल्ने कुरा उनी प्रधानमन्त्री हुँदा नै पुरा भयो। जेन्जीको आन्दोलन भयो, 76 जनाको ज्यान गयो, सर्वोच्च अदालत सिंहदरबारदेखि सरकारी अड्डा अदालत खरानी भए। त्यही जेन्जीको आन्दोलनको रापतापमा र जेन्जीको लास र रगतमा टेकेर बनेको सरकारले आज पर्यन्त जेन्जीको एउटा माग पनि पुरा गरेको अवस्था छैन। विद्यमान व्यवस्थाको विकल्पका लागि भन्दै राज संस्थाको पुनर्स्थापनाको माग उठाएर दुर्गा प्रसाई निरन्तर आन्दोलनमा छन्। उनले मङ्सिर 7 मा आन्दोलन घोषणा गरेका छन् र उनको एउटा स्लोगन सार्वजनिक भएको छ कि दुर्गा छैन कि गणतन्त्र छैन। किर्तिपुरको क्रिकेट रङ्गशालामा भइरहेको एनपिएल कपलाई समेत प्रभावित पार्ने गरी दुर्गा प्रसाई अगाडि बढे, देशको बेइज्जत हुने भयो, दुर्गा प्रसाईले विभिन्न थ्रेटहरू दिन थाले भनेर मध्यरातमा सरकारले दुर्गा प्रसाईलाई पक्राउ गरेको छ। यो कतिको सही छ, कतिको उपयुक्त छ? मल्ल होटलदेखि बानेश्वरसम्मका गोप्य अडियो सार्वजनिक गरेका छन् दुर्गा प्रसाईले। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुँदा आन्दोलनको तयारीका निम्ति वर्तमान प्रधानमन्त्री सुशीला कार्की, ओमप्रकाश अर्यालदेखिले गरेको बालेन शाह समेत जोडिएका भनिएको अडियो सार्वजनिक भएको छ। त्यति मात्र होइन, दुर्गा प्रसाईको फेरि एकजना आर्मीका रिटायर्ड कर्नेलसँग भएको संवादको अडियो पनि सार्वजनिक भइरहेको छ। कि साँच्चीकै दुर्गा थ्रेट हुन्? के हुँदैछ नेपालमा, के हुन लागेको, अझै रगतको खोलो बग्न बाँकी हो? आजको चुरो कुरोको चुरो बहसमा लेखक, कवि तथा विश्लेषक लालकृष्ण धमलासँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा लेखक, कवि, विश्लेषक लालकृष्ण धमलालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार भाइ।
अलि लामो समयको अन्तरालपछि म यहाँसँग संवाद गर्दैछु।
हजुर हजुर
आन्दोलन 46 साल यता नेपाल शान्त छैन, कुनै न कुनै प्रकारले आन्दोलन भइराखेको छ। 62-63मा राज संस्था विदाई गरेपछि राज संस्था पुनर्स्थापित हुनुपर्छ भनेर धीमा गतिमा सुरु भएको आन्दोलन चैत 15मा र जेठ 15मा आइपुग्दा राज संस्था चाहिन्छ भन्नेहरूको आवाज बेग्लती भयो, उग्र बन्दै गयो। त्यसपछि गएको भदौ 22 र 23 गते राजा चाहिन्छ होइन कि भ्रष्टाचारको अन्त्य हुनुपर्छ, कुशासन अन्त्य हुनुपर्छ भनेर फेरि अर्को एउटा विद्रोह भयो बच्चाहरूको। नेपाल कहिले पनि शान्ति छैन, फेरि पनि त्यो जगमा टेकेर बनेको सरकारका विरुद्ध आन्दोलनहरू घोषणा भएका छन्, आन्दोलन जारी छ, त्राइमाम उस्तै छ, खतरा उस्तै छ, अझै जनताले राहत महसुस गरेका छैनन्। किन यस्तो भयो नेपालको अवस्था? मैले यहाँबाट सुरुवात गरेँ।
हो, प्रश्न त एकैचोटि धेरै पनि भयो, तर ठिक छ, बिचबिचमा गर्दै जाउँला। कस्तो भन्नु होला भने अब यहाँले पहिला 46 सालदेखिको कुराहरूलाई अलिअलि थोरै भए पनि भन्दै आउनुभयो हो।
हजुर हजुर,
त्योभन्दा अगाडि 31 सालदेखि नै जसरी भयो नेपाललाई बर्बाद बनाउने जो विदेशीहरू लाग्यो जसरी लाग्यो, त्यो निरन्तरता अहिले भदौ 23-24सम्म पनि निरन्तर छ, अहिले पनि निरन्तर छ, अहिलेसम्म पनि निरन्तर छ हो।
त्यस यता पनि निरन्तरै छ
अब यो अहिलेको जुन यो क्वेसन भन्नु होला भने दुर्गा प्रसाईको आन्दोलनसम्म पुग्ने कुराहरू जुन कुरा भयो
कि दुर्गा छैन कि गणतन्त्र छैन भनेर उनले स्लोगनै बनाएको
हो, अब एउटा कुरा त्यो चाहिँ म के भन्छु भने दुर्गा प्रसाईलाई धन्यवाद दिन्छु। त्यो भनेकोमा चाहिँ म धन्यवाद दिन्छु, किनभने म बरु मर्छु तैपनि यो गणतन्त्र राख्न भएन, देश चाहिँ बर्बाद हुन लाग्यो भने हो कि भन्ने आवाजले त त्यही भन्छ नि त उहाँको बोलीले, होइन र? त्यो कुरामा चाहिँ म नि के भन्ने पक्षको छु भने यो गणतन्त्र भनेको यो गणतन्त्रै होइन, यो प्रजातन्त्र भनेको यो प्रजातन्त्र होइन भनिराखेको मान्छे परे म एक्लै, सायद मलाई लाग्छ म जस्तो एक्लै परेको मान्छे मै होला त्यसरी भन्ने चाहिँ के। त्यसो भएको कारणले त्यो कुरामा ठिक भन्नुभयो, राइट भन्नुभयो भन्ने मलाई लाग्छ। कोही कोही कुराहरूमा अब गल्ती कमजोरी होला, त्यो गल्ती कमजोरीमा मैले त्यहाँ जिम्मेवार हुनुपर्ने, त्यसलाई सही भन्नुपर्ने नि केही छैन। तर उहाँले जुन कुरा देखाउनु भएको छ कि गणतन्त्र छैन कि म छैन भने चाहिँ ठुलो देशलाई माया गर्ने मान्छे भनेर चिन्नुपर्छ। तर त्यहाँनिर एउटा कुरा के चाहिँ भइरहेको छ भन्नुहोला भने यहाँ पनि त्यो द्वन्द्व गराइदिने मान्छेहरू विदेशी स्वदेशी, विदेशीबाट किनेका यहाँका खेतालाहरू र विदेशीहरू त्यहाँ के भइदिएछन् भन्नुहोला भने दुर्गा प्रसाई र यहाँ अरूहरूको बिचमा पनि द्वन्द्व गराइदिने पनि तत्त्व यहाँ छ।
अरूहरू भन्नाले
अरूहरू भनेको दलहरूमा पनि त्यसो छ। अब यहाँले भनिहाल्नुभयो हो। अब भन्दै जाँदा के छ भन्नुहोला भने व्यापारीहरूमा पनि छ, जो मिल्नुपर्ने मान्छेहरूलाई बजाइदिने त्यो तत्त्वले ठुलो भूमिका खेलिरहेको छ।
दुर्गा प्रसाईलाई उचाल्ने तत्त्व भन्न खोज्नुभयो तपाईँले?
होइन, दुर्गा प्रसाईलाई त्यतातिर आक्रमण गर्नुपर्छ भनेर लगाइदिने, चुक्ली लगाइदिने हो। अनि अर्कोतिर गएर अर्को पक्षलाई के भनिदिने भन्दा दुर्गालाई सिद्ध्याउनुपर्छ भनेर लगाइदिने हो। यो के हुन्छ भन्नलाई भने मिलेर गयो भने देश बन्ला, बन्न नदिने, त्यो बन्न नदिने खेल जसले खेलेको छ त्यसले त्यो कुरो गरिरहेछ, निरन्तर गरिरहेछ हो। त्यो निरन्तर गरिरहेको कारणले यहाँ आइपुगेको छ। अस्ति जुन भदौ 23 र 24 को कुरा जुन कुरा गरियो नि, त्यो 23 र 24 को कुरा के थियो भन्नलाई भने त्यो 23 त्यसरी नै आउँछ भन्ने त्यो बेलाको सरकारले बुझेकै थिएन। अब यहाँ भनिन्छ राजनीतिको माहिर खेलाडी खड्गप्रसाद शर्मा ओली, केपी ओली भनेर भनिन्छ हो। तर त्यो 23 गतेको चाहिँ आन्दोलनलाई भन्नुपर्छ। 23 गतेको आन्दोलनलाई चाहिँ हेर्दा चाहिँ केपी ओली अन्धो हुनुहुन्थ्यो, उहाँले आँखा पनि देख्नु भएन, कान पनि सुन्नु भएन हो। उहाँ राजनीतिक हिसाब किताबमा उहाँ शून्य देखिनुभयो त्यो दिन।
कारण के थियो?
किन त्यसो थियो भन्नुहोला भने यो घटनाक्रम जान्न पर्ने, योभन्दा अगाडि पनि उहाँले घुसपैठ घुसपैठ त अहिले भन्नुभएको छ। अनि त्यो जेनजी आन्दोलन भनेर त्यो बेला सुरु के भएको थियो भन्दा सामाजिक सञ्जाल बन्द गरेको कुरामा मात्रै थियो खास भन्ने हो भने। भ्रष्टाचारको विरोधमा त युवाहरू यसै छँदै थिए, भ्रष्टाचार हुन हुँदैन भनेर हो। कति कति अब आदि सङ्ख्या थियो होला, सरकारको विरोधी पनि थिए। भ्रष्टाचार त विभिन्न गरेकै हुन् यिनीहरूले, देश त लुटेकै हुन् हो, लुटेको भन्ने दृष्टान्त अहिले देखिएकै छ। त्यस्तो अवस्थामा घुसपैठ हुन्छ भन्ने कुरा त्यो केपी शर्मा ओलीले जान्नु पर्थ्यो। किन जान्नु पर्थ्यो भन्नलाई भने उहाँले बोल्नुहुन्थ्यो हुन्थेन, चीनमा गएर बोल्नुभयो विदेशी पाहुनाहरू समक्ष सी जिनपिङकै अगाडि हो, लिपुले कालापानी लिम्पियाधुराको पनि कुरा उठाउनु भयो हो। त्यो कुरा त्यहाँ उठाइदिँदा त भारतलाई त सही भएकै थिएन नि, यो पक्का कुरा हो नि, हो कि होइन? मलाई लाग्छ क्या पक्कै सही भएको थिएन। र अब के भन्दा त्यसरी कुरा उठाउँदा केपी ओली खत्तम भनेर बोल्न त मोदीले भएको थिएन, तर कुन बेलाको ताक हेरौँ भन्ने कुरा उहाँलाई नि पक्कै थियो भन्ने मलाई लाग्छ। भारतलाई पनि कुन बेलामा ताक हेर्ने भन्ने थियो, त्यो कुरा कसरी भन्दा दाउ हेरेर बसेको थियो भन्ने मलाई लाग्छ।
भने भारत पनि दाउ हेरेर बसेको थियो, खड्ग ओलीलाई कति बेला खाल्डोमा जगाउन सकिन्छ अथवा खड्ग ओलीमाथि प्रहार गर्न सकिन्छ भन्ने
होइन, खड्ग ओलीलाई आउट गर्न सकिन्छ भनौँ न, त्यो कुरा पक्कै थियो।
उसको एउटा स्वार्थ थियो।
त्यो कुरा थियो भन्ने कुरा त्योभन्दा अगाडि विगतको घटनाले पनि देखाएको छ। किनभने नेपालमा एउटा प्रधानमन्त्री चेन्ज हुने बित्तिकै, एउटा गएर अर्को आउने बित्तिकै भारतले तुरुन्तै निम्ता गरेर बोलाइहाल्थ्यो। अब जुन प्रधानमन्त्री केपी ओली हो, पहिला प्रधानमन्त्री हुँदा त्यो नाकाबन्दीको बेलामा हो, यहाँको संविधान बनाउने बेलाको नाकाबन्दीको बेलाको कुराहरू थियो। त्यो नाकाबन्दीको बेलामा भारतले बोलाउँदाखेरि त्यो नाकाबन्दी नखोलिदिकन म आउँदिनँ भने मान्छे नै केपी ओली। तर अहिले के त भन्दा कसरी भारत जान पाउला भनेर धुमधाम त्यहाँलाई तेल बेसार लाउनलाई धुमधाम गर्नुभयो। अब परराष्ट्र मन्त्री भने आर्जु पनि गएर उहाँ 7-7 दिन 10 दिन कति दिन बस्नुभयो हो, भारतमै बस्नुभयो नि। भेट्न खोजेको खोजे गर्दा नि भेट्न नदिएको भन्ने कुरा यसै बुझ्नु पर्थ्यो कि केपी ओलीलाई आउट गर्नलाई भारत लागेको छ भन्ने कुरा जान्नु पर्थ्यो हो। अब त्यहाँ गएर नि त्यसो बोलिदिएपछि त ओहो लो अब त के के न भयो भन्ने कुरा थियो। त्यही बेलामा अब यो के थियो भन्दा 5 वर्ष अगाडिदेखि सर्वोच्च अदालतले आदेश गरेको कुरा थियो। यो जुन होइन त्यो सामाजिक सञ्जाल यहाँ दर्ता गराएर मात्रै चलाउनु पर्छ भने कानुन बनाएर गर्नु भनेको थियो नि त।
लिपुलेख ए ए ए
त्यो न शेरबहादुरले गरे न पुष्पकमलले गरे, के भन्दा उनीहरूले गर्न खोजे होइन। अब यो गर्दाखेरि लहरो तान्दा पहरो भत्किन्छ भन्ने कुराहरू जानेर अब यो मौका हेरेर गर्नुपर्छ, गर्नु हुँदैन भने उनीहरूले गरेका थिएनन्। अब केपी ओलीलाई कसैले लगाइदियो होला के भने यो गरेपछि त हाई हाई हुन्छ भनेर लगाइदियो, पक्कै मलाई लाग्छ क्या यो गरेपछि हाई हाई हुन्छ भनेर।
त्यो स्वदेशीले गर्यो या विदेशीले केपी ओलीले उचाल्नलाई?
अब यस्तो छ, विदेशीले पनि केही त लगाइदिने, अब विदेशी त यहाँ चलखेल छँदैछ, तर अब यहीँका कतिजनाले पनि यसो गर्यो भने पक्कै हुन्छ भन्ने चुक्ली लाउनेले त लायो होला, तर जो केपी ओलीको नजिक छ नि, केपी ओलीले यति सम्झिनुपर्छ कि केपी ओलीलाई भत्काइदिने केपी ओलीको नजिकैले हो। र हाम्रो अब राष्ट्रिय अनुसन्धान आयोग भने त्यसले के अनुसन्धान गर्छ, त्यसले के रिपोर्ट बुझाउँछ सरकारलाई, हो, गोप्य सूचना कसरी कहाँ कसरी जान्छ। र अर्को कुरा के भन्दा कसैले नबुझाए पनि म चतुर हुँ, त्यत्रो खेलाडी हुँ भन्ने केपी शर्मा ओलीले त्यो 23 गतेको आन्दोलनमा घुसपैठ हुन्छ भन्ने सम्झिनु पर्थ्यो कि पर्थेन? हेर्नुहोस्, हो, त्यो घुसपैठ हुन्छ भन्ने ज्ञान भएको भएदेखि त्यो हुल चाहिँ त्यहाँ संसद भवनमा त आइपुग्थेन नि त, बानेश्वर भवनमा।
तर केपी ओलीले भन्नुभएको छ नि त्यहाँनिर षड्यन्त्र भयो, सधैँ त्यो आन्दोलनमा प्रहरीले ब्यारिकेड दुई चारवटा ब्यारिकेड राख्थ्यो, मान्छेलाई त्यति सजिलै संसद भवनसम्म छिर्न दिन्थेन। शङ्खमूलबाट पनि मान्छे छिराइयो, तिनकुनेबाट पनि छिराइयो, यता पुरानो बानेश्वरबाट पनि छिराइयो, एभरेस्ट होटल अगाडिबाट त ब्यारिकेड नराखेर एकाएक संसद भवनभित्र छिर्न दियो र तिनलाई उत्तेजित पारेर प्रहरीलाई गोली हान्न लगाइयो अथवा स्वचालित हतियार प्रयोग भयो, घुसपैठले हतियार चलायो, प्रहरीले चलाएन। खड्गोलले यो भनिरहेछन्, रमेश लेखक भनिरहेछन्, मलाई थाहै छैन, गृहमन्त्री भित्र छन्, त्यो बाहिर आन्दोलन चलिरहँदा संसद भवनभित्र बैठकमा छन्, यसको जिम्मा म लिँदैन भनिरहेछन्।
उहाँलाई
अब कसरी बुझ्ने
होइन होइन, त्यसरी हुँदैन। कस्तो भन्नु होला भने केपी शर्मा ओलीले त्यसरी प्रहरीले यस्तो गर्यो, फलानुले यस्तो गर्यो, फलानु यस्तो गर्यो भनेर दोष दिने, यस्तो भएको थियो भन्नेहरू त्यो हुन्छ भन्ने उहाँले किन नसोचेका क्या कुरा चाहिँ त्यसो हो नि त। केपी ओलीले त्यो सोचेको भए एउटा कुरा के थियो भने उहाँले अहिले भन्दै हो नि, त्यसो भए बिजुली बजारबाट यता आउन नदिनु, यता तिनकुनेबाट उता जान नदिनु भनेको भए,
त्यो प्रहरीको कमान्डरहरूले अथवा प्रहरीको प्रमुखले अथवा सिडिओले, गृह सचिवले कसैले पनि आदेश मानेन। प्रहरी प्रमुखले आदेश नमान्दा, सेना प्रमुखले आदेश नमान्दा, सशस्त्र प्रमुखले आदेश नमान्दा मैले राजीनामा दिनु पर्यो त भनिरहनु भएको छ त
सुन्नुहोस्, त्यो कुरा हो भने तिनीहरूले कसैले नमानेको हो भने उहाँले त्यो कुरा त त्यो अवस्था जानेको र उहाँ चतुर व्यक्ति भए 23 गते राजीनामा दिनु पर्थ्यो नि उहाँले।
होइन? नेकपा एमालेका नेताहरूलाई मैले त्यहीँनिर तपाईँ जहाँ बस्नु भएको छ त्यहीँ राखेर मैले सोधेको छु कि उहाँले किन यति धेरै दमन गरे, किन यति धेरै मान्छे मारे, 2 घन्टामा उहाँले 19 जना मान्छे मार्नुभयो, जबकि राजाको पालामा 19 दिन आन्दोलन हुँदा जम्मा 19 जना मान्छे मरेका थिए भने उहाँले त्यो दिन सामाजिक सञ्जाल पनि खोलिदिनु भयो 23 गते। त्यो दिन उहाँले एउटा छानबिन आयोग, निष्पक्ष छानबिन आयोग बनाउने भनेर घोषणा पनि गर्नुभयो। अर्को दिन सर्वदलीय बैठक बोलाउनु भएको थियो, यस्तो भइहाल्यो, सेना पुलिसले साथै दिएन, विदेशी षड्यन्त्र भयो। अघि यहाँले भने जस्तो जब केपी ओली चीन पुग्नुभयो त्यहाँ लिम्पियाधुराको कुरा गर्नुभयो, जब ओली चीन पुग्नुभयो जीएसआईमा कुरा गर्नुभयो, जब ओली चीन पुग्नुभयो भिक्ट्री परेडमा सहभागी हुनुभयो, जब ओली चीन पुग्नुभयो पुटिन र सीसँग भेट भएपछि केही अन्तर्राष्ट्रिय तत्त्व अथवा पश्चिमा शक्तिलाई यो कुरा मन परेको थिएन र उसका कारण केपी ओलीले थेग्नै नसक्ने स्थिति सिर्जना भयो भनेर भन्छन् क्या।
अब यो कुरा चाहिँ कस्तो हो भन्नु होला भने त्यो उहाँले भनेको केही कुरा होला, केही कुरा होइन होला।
यसमा तपाईँ के भन्नुहुन्छ?
कस्तो भन्नु होला भने घुसपैठ भयो भन्ने कुरालाई म नि विश्वस्त छु, मेरो आफ्नै मनको विचार विश्लेषण गर्नेको विश्लेषकको विश्लेषण हो होइन। अब कस्तो थियो भन्नु होला भने त्यहाँ चाहिँ अब छिर्नलाई अब सबै तयार भएर बसेको थियो क्या। यहाँ अहिले के छ भन्नु होला भने 2-3 दिन अगाडि पनि भने आइराखेको छ क्यारे अमेरिकाको सैन्य विमान त नेपाल आएको आइछ हो, उसले के ल्याएको छ त्यहाँ थाहा छ त तपाईँलाई थाहा छैन, मलाई थाहा छैन, यो सरकारलाई थाहा छैन, कसैलाई थाहा छैन।
थाहा छैन, किनभने एमसिसी सम्झौता गरेको छ, एमसिसी सम्झौता अनुसार चेक जाँच गर्न पाउन्न।
अनि कहाँ राख्छ त्यो सामान, कहाँ राख्छ पनि कसैलाई थाहा छैन। उसको काहीँ कुनै बाटोमा सोह्रै गाडीमा लिएर आयो भने कसैले हेर्न पाउँदैन हो।
हो।
अब यो देश के बनाउँदैछ, एमसिसीमा कुरा लानुभयो। एमसिसी जुन राष्ट्रघात थियो त्यो यिनीहरूले सन्धि किन गरे, त्यो एमसिसीसँग सम्झौता किन गरे हो? सम्झौता गर्नु हुन्थेन त्यो कुरा। त्यो अहिले त्यसरी आरोप लाउने केपी ओलीले त्यो बेला जान्नु पर्छै पर्दैन। अनि अहिलेको भनौँ न त्यहाँ शीर्षक त भनेको यिनीहरू 3-4 जना नेताहरू छन् हो, यिनीहरूले त्यो कुरा जान्न पर्दै पर्दैन, बुझ्नु पर्दै पर्दैन। अब यिनीहरूलाई त्यहाँ संलग्न भएर यो राष्ट्र भत्काउन लागेको भनेर नि शङ्का गर्ने कि नगर्ने हो? यिनीहरूलाई नि शङ्का गर्नुपर्ने, शङ्काको घेरामा छन् नि अहिले, हो कि होइन भन्नुहोस्।
हो।
अब तपाईँले के भन्नुभयो भन्दा पुटिन सी जिनपिङको कुरा उठाउनुभयो जुन कुरा, अब कहिले यो डिसेम्बर फर्स्टतिर कि कहिलेतिर हो सायद भारत आउने सुनेको थिएँ मैले पुटिन है।
पुटिन हो।
अब पुटिन आउँदा सी जिनपिङ जाँदा हो नरेन्द्र मोदीसँग के कुरा होला, कसो होला। अब यहाँ मलाई चाहिँ त्यो घटना चाहिँ के हो भन्ने लाग्छ भन्नु होला भने यहाँ पहिलो कुरो हाम्रो पूर्व प्रधानमन्त्री भूतपूर्व माओवादीको नेता, म त्यसो भन्छु है, अहिले त उहाँ माओवादी होइन है, भूतपूर्व माओवादीको नेता पुष्पकमल दाहालले नि लाखौँ मान्छे सिंहदरबार जान्छ भनेर भन्नुभएको थियो, बङ्गलादेश हुन्छ त्यो हुने स्थिति छ पनि उहाँले भन्नुभएको थियो होइन,
बङ्गलादेश हुन्छ, बङ्गलादेशको तरिका राजेन्द्र लिङ्गदेनले हेलिकप्टर चढेर भाग्ने अवस्था पनि पाउँदैनौँ भन्नुभएको थियो, त्यो पनि भयो।
भन्नुभएको थियो, त्यो पनि भएको। यो घटनाक्रमले के बताइरहेछ, को को यहाँ संलग्न छ त, यो शङ्का गर्ने कि नगर्ने? अब यहाँ सर्वसाधारण नेपालीले सबैले बुझ्नुपर्ने छ कि यी खेलाडीहरू नेपाल बनाउने खेलाडी हुन् त। यी खेलाडीहरू अहिले जो शीर्ष नेता भनेर भन्दैछन्, योभन्दा अगाडि जसले देश हाँके, यिनीहरू नेपाल बनाउने नेता रहेछन् कि देश भत्काउने नेता रहेछन् भनेर बुझ्ने कि नबुझ्ने? र अब अर्को कुरा के त भन्दा पुष्पकमलले भन्नुभएको कुरा जुन कुरा भनियो, पुष्पकमल माओवादी रे होइन त, यहाँभन्दा अगाडि के माओवादी, अनि त्यो माओवाद उहाँले पढ्नु भएको छ कि छैन होला, उहाँलाई नै सोध्नु मन लाग्यो क्या मलाई, माओको दस्तावेज पढ्नु भएको छ कि छैन होला? अनि माओवादी उहाँले बनाएर त्यो माओवादीको दस्तावेजमा जे भएको छ त्यही लागू गर्न लाग्नुभयो कि लाग्नु भएन? अनि माओवादीको दस्तावेजमा अनि जनतालाई झुक्क्याएर अनि राष्ट्र दोहन गरेर बर्बाद गरेर आफू नाइके हुनु भनेर त्यो दस्तावेजमा लेखेको छ कि छैन, त्यो कुरो उहाँले बुझ्नुभयो कि बुझ्नु भएन? तर भन्छु म, तर मलाई के लाग्छ भने हो माओवादी नाम त माओवादी भएर जन्मियो हो। अब एउटा गोरो मान्छेको नाम काले हुन्छ, काले मान्छेको नाम गोरे हुन्छ भने जस्तो मलाई लाग्छ के त भन्दाखेरि भारतले जुन 31 सालदेखि यो देशलाई शान्ति क्षेत्र हुनै हुँदैन भन्ने भारतै हो भन्नुपर्छ, त्यसमा कुनै दुविधा छैन मलाई। किनभने यो उसको छिमेकमा यहाँ शान्ति भएको उसले देख्नै नहुने कारण के थियो त? हो 116 राष्ट्रले जस्तो लागेको छ मलाई शान्ति क्षेत्रको प्रस्तावमा हुन्छ भनेर प्रस्तावमा सही गर्दाखेरि भारतले शान्ति क्षेत्र भइदिएमा मलाई कुनै दुविधा छैन भनेर सही गरिदिने के फरक पर्थ्यो त नेपाललाई? अनि शान्ति हुनै हुँदैन भने सिग्नेचरै नगर्ने कारण के थियो त? तत्कालीन अवस्थामा काङ्ग्रेसको सरकार भए पनि अहिले के हो त त्यसको कुरा चाहिँ नरेन्द्र मोदीले अहिले उत्तर दिनुपर्छ क्या। यो देश शान्ति क्षेत्र हुँदाखेरि तपाईँलाई अप्ठ्यारो के पर्छ? यो देशलाई शान्ति क्षेत्र हुन नदिनको कारण के हो तपाईँहरूको? र अर्को कुरा के छ भन्दा तपाईँहरूले अब यहाँ त छरपष्ट भइसकेको कुरा भयो, माओवादी भनेर त्यहीँ पालेर माओवादीलाई नै हतियार दिएर यतै हान्न लाउने, त्यो मैले भनिरहेको छैन है उमेश सर, त्यो पुष्पकमल दाहालले भन्नुभएको थियो नि कोही बेला, सुन्नु भएको छ नि टेलिभिजनमा, उहाँबाट सबै कुरो आयो नि, लडाकु नि आएको, सबै कुरो नभए गणतन्त्र आउँथेन उहाँले भन्नुभएको छ। यता गणतन्त्र ल्याउने यहाँ देश बर्बाद पार्न भनेर माओवादीलाई तपाईँहरूले हतियार पैसा जे जे दिने सबै दिएर सहयोग गर्ने, अर्कोतिर यतातिर सरकारलाई पनि माओवादीलाई दमन गर भनेर उक्साउने दिने, अनि दुईतिर गरेर नेपाल चाहिँ चकनाचुर बनाइदिने, तपाईँहरूको नियत के हो भनेर अहिले नरेन्द्र मोदीलाई सोध्नु पऱ्यो परेन भन्नुहोस् त? नरेन्द्र मोदीलाई सोध्नु पऱ्यो नि यो कुरा त हो। अनि अब अर्को कुरा तपाईँलाई के भन्नु परेछ भने नरेन्द्र मोदीसँग पुग्दाखेरि हाम्रो निवर्तमान भनौँ अहिले उहाँले उत्तरार्धमा प्रभुराम शर्माले नेपालमा आतङ्ककारी प्रवेश हुने आशंका भन्नुभएको थियो, तपाईँलाई याद छै छैन कुनै दिन?
उहाँले भन्नुभयो अहिलेका प्रहरी प्रमुख जो रिटायर भएर जानुभयो चन्द्रकुबेर खापुङ, उहाँले प्रहरी भन्ने संस्थालाई यसरी हात बाँधेर आदेश पर्खेरै सबै ध्वंस हुँदासम्म नि केही गर्न नदिने, विघटन गरौँ, नेपालमा आतङ्कवादीको अभ्यास हुँदैछ भनेर यो चाहिँ केही दिन अगाडि चन्द्रकुबेरले पनि भन्नुभयो। भनेपछि त दुईटै सुरक्षा अङ्गका प्रमुख हुनुहुन्छ, कुरा त मिल्दोजुल्दो आयो नि
उहाँको अरू कुरालाई म केही भन्न सक्दिनँ, त्यो कुराहरू मैले पनि सुने अलिकति है, उहाँले राइट कुरा भन्नुभएको छ क्या हो।
चन्द्रकुबेरको।
अब यो के गराउन खोजेको हो क्या? यो देश फेल बनाउन खोज्या? यो देश फेल बनाउन खोज्ने यहाँकै मान्छेहरू छन् क्या
हो, तपाईँले प्रभुराम शर्माको कुरा अघि भन्दै हुनुहुन्थ्यो, कन्टिन्यू गरिदिनुहोस् त त्यहाँबाट।
हो।
उहाँले त्यसो भन्नुभयो,
त्यसो भन्नुभएको थियो नि उहाँले। भएपछि के भयो त भन्दा अस्तिको हमलालाई आतङ्ककारी हमला भन्ने कि नभन्ने भन्नुहोस् त? यो सानो कुरा छ। 42 सालमा एउटा बम च्याच्च पड्क्यो भनेर सबै आन्दोलन काङ्ग्रेसले नि रोक्यो, ओहो देशमा अराजकता हुनु हुँदैन भनेर।
रोक्यो।
तर यहाँ त अहिले देश अराजकता गराउनेहरूकै हुल भयो बाबा। यो कसले गरायो सुन्नुहोस्, यो के छ भन्नु होला भने 47 सालको जुन 46 चैत 26 गते राति वीरेन्द्रले बहुदल घोषणा गरेपछि रुँदै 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 पीडा, त्यो दिनभन्दा पीडा त्यो गोली खाएर मर्ने बेला नि भएन होला वीरेन्द्रलाई क्या। हेर्नुहोस्, त्यो पीडा बोध गरी गरी पीडालाई बिर्सिएर पीडा हुँदा हुँदै बहुदल घोषणा गरे हो नि उहाँले। किन भन्दा उहाँलाई के थियो भन्दा यो देश शान्ति क्षेत्र बनाउने मन थियो उहाँलाई। अहिले स्विजरल्यान्ड पुष्पकमलले भनिरहनुहुन्छ नि, सिङ्गापुर र स्विजरल्यान्ड जस्तो हो, स्विजरल्यान्ड जस्तो बनाउने, शान्ति क्षेत्र बनाउने, यो देश समृद्ध बनाउने, यो देशको जनता सुखी भएको देख्न चाहने भन्ने वीरेन्द्रको इच्छा थियो। त्यसलाई चाहिँ ध्वस्त बनाउने कुराहरूमा विदेशीको षड्यन्त्रमा, विदेशीको किनमेलमा यहाँ किनमेल भए, किनुवा खेतालाहरूले यहाँ भत्काउन लाए। हेर्नुहोस्, यो दुर्भाग्य देश, यो दुर्भाग्य स्थिति। अघि तपाईँले भन्नुभयो निवर्तमान प्रहरीको कुरा, जुन कुरा भन्नुभयो त्यसमा मेरो 100% समर्थन छ हो। अनि प्रहरीलाई के काममा लाउने त, फलानु यो गर ऊ नगर, फलानु अब चोर भयो भने त्यहाँ त्यसलाई चाहिँ नपक्डी अनि भनेर फोन गर्ने, अनि त्यहाँबाट पक्डिनु गयो भने उसैलाई कारवाही गर्ने, त्यस्तो चालले पुलिस रहन्छ। प्रहरीको अधिकार के हो त? त्यो दोषीको के हो त्यो अधिकार सबै उसले पाउनुपर्छ।
तर यो त राजनीतिक नेताहरूको पनि कमजोरी होला नि। 46 यता पुलिसलाई उहाँहरूले व्यावसायिक हुन दिनु भएन, पुलिसलाई उहाँहरूले खालि सलामी र मलामीमा मात्रै प्रयोग गर्नुभयो। त्यो पुलिसमा व्यावसायिक अभ्यासभन्दा उहाँहरूले गरेस प्रवृत्ति हाबी गरिदिनु भयो, आफ्ना आफन्तलाई नियुक्त गर्नुभयो, पुलिसलाई पैसा उठाउने र पैसा कमाउने एउटा मेसिनका रूपमा प्रयोग गर्नुभयो र त्यो पुलिसले व्यावसायिक काम गर्न सकेन र त्यसको परिणाम यस्तो भयो पनि भन्छन् त।
नेताहरूको कमजोरी भन्नुभयो यहाँले, कमजोरी होइन, उहाँहरूको कमजोरी होइन, बेइमान हो। कमजोरी हुन्छ, कमजोरी भने चाहिँ के भने गर्न खोज्दा खोज्दै नसक्या क्या, त्यसलाई चाहिँ कमजोरी भनिन्छ। भत्काउनै खोज्नेलाई कहाँ कमजोरी भनिन्छ?
हो, यो बेमानी त उहाँहरूले गरे हो नि त, होइन र? पुलिस प्रहरीलाई आज बर्बाद पार्ने त उहाँहरू हो नि, प्रहरी सङ्गठनलाई।
उहाँहरूले गरेको नि। सुन्नुहोस्, त्यो मात्रै नभएर के छ भन्नु होला भने यो देश बर्बाद बनाउने उहाँहरू हो। त्यो 31 सालदेखि भन्नुपर्छ, त्यो के भन्दा विशेश्वर कोइरालाको मेलमिलाप नीति र देश बच्नुपर्छ भन्ने नीतिले मात्रै अड्या रहेछ, नत्र भने यी सबै भ्रष्टहरूले भ्याउनु रहेछ भन्ने कुराहरू अहिले देखिन्छ क्या, छर्लङ्ग देखिन्छ हो। त्यो कस्तो त भन्नु होला भने अब यो देशमा राजाले भ्रष्टाचार गर्न दिएन, हामी त बाहिर बाहिर कराई हिँड्ने भयौँ, मजाले हामीले चाहिँ अब यो राजालाई चाहिँ कमजोर बनाउनु पाएदेखि अनि हाम्रो हातमा लिएदेखि हामी ध्वस्त बनाएर खाउँला भन्ने यहाँकाहरू। अनि के छ भन्दा बाहिरकोले के भयो भन्दा या यो देश ध्वस्त बनाइदिए हाँस्ने भयो, हाम्रो छिमेकी भारत पनि हाँस्ने भयो, किनभने उसले जब शान्ति क्षेत्र नेपाल देख्नै चाहेन भनी उसलाई पनि खुसी नै लाग्ने भयो हो। अब भत्काउने निर्देशन एउटाको आउँछ, यहाँ भत्काउने खेतालाहरू यहाँ छँदैछन् हो। अब अहिले के छ भन्नु होला भने अब यहाँ कुरा के छ भन्दा हामीलाई थाहा छैन, कुनै कसैको कुनै केही हामीसँग सूत्र छैन, पार्टीको मान्छे नि म होइन, केही थाहा छैन, तर विभिन्न एउटाले अर्कोलाई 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 विदेशमा पैसा राखेको छ भनेर आरोप लगाइरहन्छन् हो। अब हुन पनि हो कि भन्ने लाग्छ, मजासँग विदेश सैर गर्न जान्छन्, त्यो पैसा कहाँबाट आयो, त्यहाँ गर्ने खर्च कहाँबाट आएको हो, कति लुटे, स्रोत के हो, त्यो खुलिया छ त छैन नि, खुलिया छैन हो।
छैन।
अब अस्ति आगो लागेको पैसा एउटा हो भन्छ, अर्को होइन भन्छ, छानबिन भइरहेछ भन्छ। अब छानबिन गर्ने ठाउँमा नि त्यस्तै नियुक्ति भएको छ।
यो अस्ति आगो लाग्यो, त्यो 23 र 24 गतेको आगो झोस्ने काम चाहिँ कसले गर्यो त? विदेशी शक्ति हो कि नेपाली शक्ति हो?
हेर्नुहोस्, एउटा कुरा के भन्नु होला, दुइटै हो। मैले मेरो विचारमा क्या, मैलाई कसैले भनेर कसैले उक्साएर कुनै केही गरेर मैले विचार गरेको होइन। म के भन्छु भन्नु होला भने निरन्तरता क्या, विदेशीको उक्साहटमा गर्ने त यहाँकै छन् नि खेताला त, खेताला खोजिया त। अब के भइदियो भन्दा लौ बाबै तेरो आमालाई बेसरी मुड्कीले हान, तेरो आमाको सबै दाँत झार्दै तँलाई 1 करोड दिन्छु भनेपछि आमाको दाँत झार्न थाल्यो। अहिले भए त्यही हो नि, आमाको दाँत झारिसके, यी अपराधीहरू हुन्।
भनेपछि टार्गेट चाहिँ ओली र देउबा मात्रै थिए, अरू त कसैले काँडाले कोतरेन।
अब एउटा
ओली हेलिकप्टरको पुच्छर समाएर भागे, देउबा रक्त्याममै हुने गरी श्रीमतीसहित कुटिए। टार्गेट को थियो त? देशको सर्वोच्च जल्यो, सिंहदरबार जल्यो, अड्डा अदालत जले, के बाँकी रह्यो?
अब यस्तो हो, म चाहिँ त्यहाँ चाहिँ के भन्छु भने अब सबैले भनेको छैन यहाँ पुष्पकमललाई छुवा छैन भनेर। पुष्पकमल सरकारमा थिएनन्, काङ्ग्रेस र एमाले सरकारमा थियो, बढी रिस त्यहाँ भयो होला। तर अब पुष्पकमलले के त भन्दा म त जेन्जीको त मालिकै हुँ झैँ पनि भन्नुहुन्छ भन्ने बेलामा चाहिँ भनिरहनु भएको छ अहिले नि क्या।
जेनजीसँग मिलेर चुनाव लड्छु पनि भन्छन्, हामी जेनजी हौ, जेनजीसँग एजेन्डा मिल्छ पनि भन्छन्।
म लड्छु, जेनजीको सबै कुरा मिल्ने सबै त हामी नै हो पनि भन्नुभएको छ भन्नलाई। अनि फेरि के भन्दा एउटा भिडियो आएको थियो क्यारे, तपाईँहरूले जो गर्ने त गरिसक्नु भएको रहेछ भनेर राम्रो भनेर उहाँले हो, त्यस्तो आएको हो कि होइन, त्यो कुरा बनावटी हो कि के हो हामीलाई थाहा छैन हो, हामीले सामाजिक सञ्जालमा हेर्ने त हो
तर उहाँ नै भन्नुहुन्छ फेरि म सिंहदरबारमै थिएँ, सिंहदरबार जलिरहँदा तप तप आँसु झारे र म रोएँ, धुरु धुरु रोएँ पनि भनिरहनु भएको छ।
भन्नुभएको छ हो। अब त्यसरी रुने मान्छे अनि उहाँको त सम्पर्क थियो होला, त्यो आर्मीलाई त्यहीँ सिंहदरबारभित्र आर्मी भयो होला, त्यो सिंहदरबारमा आगो निभाउन जानुपर्छ चाहिँ किन नभने उहाँले? रुने रोएर हुन्छ कि आगो निभाउन जाने भन्ने कुरो चाहिँ क्या। अनि जलाइदिए,
उहाँको रोल चाहिँ के हो खासमा? जेनजीतिर बसेर जेनजीलाई उचाल्ने रोल हो कि उहाँ चाहिँ घर पनि जलिया छ फेरि खुमलटारमा, चितवनमा पार्टी कार्यालय पनि जलिया छ, उहाँ पीडित हो कि पीडक हो कि जेनजी हो कि जेनजीसँग मिलेर सरकारमाथि प्रहार गरे हो कि अथवा सरकारमा माथि आक्रमण हुँदा उहाँले पनि त्यो आक्रमण खेपे कि उहाँ को हो?
मलाई लाग्छ उहाँ पीडित पनि हो पीडक पनि हो, दुवै कुरा हो कि भन्ने लाग्छ मलाई चाहिँ।
त्यस्तो पनि हुन्छ त।
हुन्छ किन भन्नु होला भने जब उहाँले आफै भन्नुभएको छ म त नोएडामा बस्दा मेरो सान मान कस्तो विधि थियो, सबै सहयोग त्यहाँको जम्मै जम्मै कुरो भन्नुभएको छ नि हो। जन्माएको बढाएको पढाएको हुर्काएको पालेको तालेको सबै कुरा भारतले हो भनेर उहाँले आफै भन्नुभयो हो। अनि उहाँको नाम चाहिँ के अरे जनयुद्ध लड्दा माओवादी
प्रचण्ड,
होइन, प्रचण्ड चाहिँ उहाँले भन्नुभयो, आफैले राख्नु भएको नाम भयो। तर के भन्दा दस्तावेज जुन शासन यहाँ लागू गर्ने जुन भने माओवादको कुरा थियो हो। अनि म के भन्छु भने माओवादी भनेको त्यो चीनमा जो माओले बनाएको दस्तावेज छ नि त्यो माओवाद त्यो अनुसार उहाँले चलाउनु भयो त एउटा कुरा। अर्को कुरा के थियो भन्नलाई भने हो अहिले नेपाललाई त्यो माओवाद आवश्यकता थियो होला, त्यसको व्याख्या गर्यो भने बेग्लै छ हो। अनि उहाँले चाहिँ बढाएको पढाएको हुर्क्याएको सबै कुरा भएको भन्नुभयो। अनि त्यसो भइसकेको माओवादी अब अहिले भर्खर आएर के हो त भन्दा एमसिसीको बेला अनि कति माओवादीको रुवाबासी भयो होला, मलाई थाहा छ, कति नेतासँग मैले कुरा गरेको थिएँ, हुन दिन्न भयो भने पासो लाएर मर्छु भन्नुहुन्थ्यो उहाँभन्दा दोस्रो तेस्रो नम्बरको नेताहरू हो, त्यो मन उहाँहरूकै रोइरहेको थियो होला। अब अहिले के गर्नुभयो त भन्दा अब माओवादी के अरे एमाले भनेको कम्युनिस्ट नै होइन भनेर उहाँले भन्नुहुन्थ्यो होइन त। अनि त्यो भनिरहँदाखेरि त्यहाँ प्रमुख चाहिँ माधव नेपाल भन्ने मान्छे हुनुहुन्थ्यो होइन त। अब अहिले गएर के भयो त भन्दा समाजवादीमा माओवादी सकियो अब है भनेर मिसिनु भयो हो कि होइन। अब अहिले के भन्ने भन्नु होला भने उही काउलीमा आलु मिसाएको पत्तो छैन। अब पुष्पकमल भाटा माधव नेपाल मिसिया हो कि माधव नेपाल भाटा पुष्पकमल मिसिया हो, अन्यल।
यो बाध्यता चाहिँ के हो खासमा?
अब बाध्यतामा जानुभयो, राइट कुरा। मलाई यो प्रश्न गर्नु दिनुभए जाति हुन्थ्यो जस्तो लागेको थियो। यो बाध्यता चाहिँ के हो भने मालिकले भन्यो तुरुन्तै नमिल्छ, हस् प्रभु यो पक्का त्यही हो भन्ने मलाई लाग्छ है।
के किन मालिकले किन मिलाउनु छ यसपालि?
अब किन म तपाईँलाई भन्छु है, यसको कारण चाहिँ, कारण भन्छु म अहिले। यहाँ के छ भन्नु होला भने अब सद्दाम हुसेन, ओसामा बिन लादेनहरू जस्तो हो, गद्दाफीहरू जस्तो कस्तो कस्तो भने कति देशका नेताहरू अमेरिकाले जन्मायो नि, जन्माएपछि के गर्यो त भन्दा आफ्नो स्वार्थ लिएपछि मारिदियो, खतम पारिदियो नि। त्यस्तै के भन्नु होला भने मलाई लाग्छ अब माओवादी भनेर हामीले काम त गऱ्यौँ, यहाँ जे जे गरे त भयो, अब के भने हामीलाई टोक्छ अब भन्ने कुरा मालिकलाई लाग्यो, पक्का लाग्यो। मलाई चाहिँ त्यो लाग्छ अब हाम्रो खैरियत छैन, अब यो मालिक राख्न हुँदैन। किनभने अब यो माओवाद भन्ने राखी छोड्यो भने अब यो त कम्युनिस्ट कम्युनिस्ट मिलेपछि चाइनातिर ढल्किने कता ढल्किने के थाहा, केही भर त हुँदैन, कसो सहित कहाँ के हुन्छ, ओहो ल भएन अब मालिक फेर्न पर्यो भन्ने भएर त्यो मालिकले तुरुन्तै मिल्नु भनेपछि हुन्छ प्रभु भनेर मिल्या हो भन्ने मलाई लाग्छ।
माधव नेपालको चाहिँ के बाध्यता थियो?
अनि किन पीडा थियो भनेर तपाईँले भन्नुभयो नि, त्यो पीडा पुष्पकमललाई अहिले पक्का भएको छ। उहाँ पीडित भयो भनेर मैले त्यसै भने, पीडा दिने पनि हो, पीडा भए पनि हो। अहिले गएर देशको माया लाग्यो होला। अब म के भन्छु अझ यहीँबाट भन्दाखेरि भने उहाँले माओवादी भनेर यो क्रियाकर्म नि गर्नुहुन्न भन्ने मान्छे उहाँ होइन त।
हो,
मलाई लाग्छ उहाँलाई के त पीडा भयो होला भने बाउको छोराको श्रीमतीको क्रियाकर्म नगरे नि उहाँलाई पक्का पीडा छ, मलाई त्यसो लाग्छ क्या। किनभने उहाँले व्यक्त गर्न सक्नु भएको छैन, मनमा नै उहाँ हिन्दू धर्म छोड्नु भएको छ पुष्पकमल दाहालले भन्ने म कति पनि पत्याउनै सक्दिनँ हो। उहाँ चाहिँ बाध्यता परिबन्धमा पर्नु भएको छ। अनि एउटा कुरा उहाँलाई यो पनि सोध्नुपर्छ कि भने त्यो माओवादीको दस्तावेजमा अरू नराम्रो काम जे पनि गरे हुन्छ, हिन्दू धर्म नमान्ने बित्तिकै माओवादी हुन्छ भनेर लेखेको छ त? त्यो पनि उहाँलाई सोध्नुपर्ने छ क्या अहिले। त्यो गल्ती नगर्नु होला भन्छु। उहाँ के हो, अहिले यहाँ डाइनामिक मान्छे भनिन्छ नि, उहाँ डाइनामिक मान्छे पनि हो। उहाँ कस्तो हो त भन्दा एक किसिमले मैले भन्दा यहाँ कति कतिले कुरा गर्छन् मण्डली भनेर, उहाँ मण्डली पनि हो, दुइटै कुरा हो क्या उहाँ। किनभने जसो तसो जताततै फर्किन सक्ने, जे पनि गर्न सक्ने, एक किसिमले बहादुर पनि भन्नुपर्छ। तर त्यो बहादुर देशको लागि बहादुर भइदिनुहोस्, देश भत्काउने बहादुर नहुनुहोस्, बिन्ती छ भन्ने मेरो यो कुरा हो। अब माधव नेपालको कुरा गर्नुभयो, माधव नेपालको के बाध्यता पर्यो भनेर, माधव नेपालको के बाध्यता पर्यो हो भन्नु होला भने अब माधव नेपाल औताली परेर
महासचिव
महासचिव हुनुभएको हो, चुनाव जितेर महासचिव हुनुभएको होइन। त्यसपछि 16-17 वर्ष कति वर्ष हुनुभयो, अनि त्यो पछि पनि उहाँ चुनाव जितेर अध्यक्ष हुनुभयो त पार्टीको?
भन्नु भएन।
कहिले नि हुनुभएको छैन नि, नजित्या मान्छे। फेरि अर्को कुरा के भयो त भन्दा प्रधानमन्त्री हुनुभयो माधव नेपाल, प्रधानमन्त्री पनि चुनाव हारेकै मान्छे हुनुभयो है। हार्ने मान्छेले रजाइ गर्नुपर्छ भन्ने मान्यता बोकेको माधव नेपाल हो। जनताले नपत्याएको मान्छेले रजाइ गर्नुपर्छ भन्ने मान्यता बोक्ने माधव नेपाल भनेर चिन्ने कि नचिन्ने अहिले क्या? अब अर्को कुरा के छ भने सबैले भन्ने गर्छन् सामाजिक सञ्जाल हेर्दाखेरिको कुराहरू, अब हाम्रो छिमेकी भारतको विश्वास पात्र माधव नेपाल भन्छन्, हो होइन? त्यो बेलाको समय परिस्थितिले पनि देखाउँथ्यो। अब कुरो के भयो भन्दा माओवाद भने त सक्दिनु परेको छ, पुष्पकमलको माओवाद जसले जन्मायो हुर्कायो नि त्यो सक्दिनु परेको छ। अनि उसलाई त्यता जा भन्नु र अनि फेरि यतातिर निर्दो भएको जनसमर्थन त नभएको नि, पुष्पकमलको जतिको जनसमर्थन अहिले माधव नेपालको त छैन, शून्यता। त्यो शून्य भएको माधव नेपाललाई पुष्पकमलमा जान परेको, पुष्पकमललाई माधव नेपाल आउन बाध्य परेको, दुवैजनाको आफ्नो कारण बाध्यताले गर्दाखेरि यो मिलन भयो।
अनि यो नेपाली कम्युनिस्ट पार्टी बनेर जुन आएको छ त्यो चाहिँ नेपालमा कम्युनिस्टको केन्द्र अथवा सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी, अब त्यता 10-12वटा दल मिलेका छन् होइन, अब मत त कति छ थाहा छैन। यो कम्युनिस्ट केन्द्र बन्न सक्छ सबैभन्दा ठुलो। र भीम रावलले भनेको जस्तो विदेशीको छेप्यास्त्र खस्ने खतरा भएपछि हामी मिल्न बाध्य भयौँ भनिरहेछन्।
बिल्कुल मलाई बन्ला जस्तो लाग्दैन,
भीम रावलको पनि चर्चा त हामी गरौँला। देश जोगाउने छेप्यास्त्रबाट, नेपालीको टाउकोमा खस्ने छेप्यास्त्रबाट मुलुक जोगाउने हैसियत र हिम्मत राख्छ यो पार्टीले?
बिल्कुल त्यो हुन्न। भीमरावलको कुरो पनि के छ भन्नु होला भने
उहाँ त कम्युनिस्ट नै छोडे भनेर जय मातृभूमि खोलेर कहिलेकाहीँ त बडा महाराज धीराज पृथ्वीनारायण शाह अथवा राजाका बारेमा सकारात्मक कुरा बोलेर त्यो फोरममा देख्थेँ क्या मैले भीम रावललाई।
त्यसरी हुने मान्छे अहिले जसले देश दोहन गर्यो, भ्रष्टाचार गर्यो भनेर उहाँले आरोप लगाएको, जसले भत्कायो सबै कुरा तहस नहस बनायो भनेको छ, त्यही ठाउँ मिल्ने किन गएको भन्ने अब भीमरावललाई लाज लाग्छै लाग्दैन?
हो।
कुरा गरेको छु मैले नि उहाँसँग कहिलेकाहीँ, उहाँको कुराहरू मन पर्थ्यो कहिलेकाहीँ हो। तर अहिले राजनीतिमा अलिकति नैतिकता र लाज हुनुपर्छ कि पर्दैन भन्ने लाग्छ क्या। अब अर्थ केही नै नगर्नुहोस् तपाईँहरूले, यो देशको त माया गर्नुहोस्, मर्न त सबैमा मर्ने हो नि। भोलिको भावी पिँढीले के भन्ला हेर्नुहोस् त, भोलिको भावी पिँढीले के भन्ला तपाईँहरूलाई, इतिहासले के भन्ला, सराप लागि नसराप्ला? हाम्रो पुर्खाले भाला खुँडा खुकुरी ढुङ्गा मुढा गरेर त्यो ब्रिटिस बेलायती साम्राज्यवादलाई लखेटेर बचाएको देश हो क्या यो हो? त्यो सम्झाउनु पर्छ कि पर्दैन? तपाईँहरू पैसै खाने हो, सुनै खाने हो, अनि त्यो पैसा खाएर यो देश भ्रष्टाचार गरेपछि सधैँ बाँच्ने हो? त्यो कुरा भयो नि अलिकति सम्झिदिए हुन्थ्यो नि। हेर्नुहोस् त, योभन्दा दुःख लाग्दो कुरा के हुनसक्छ?
अनि उहाँहरू के सत्ताको लागि अथवा चुनाव जित्नका लागि अथवा देशका लागि के का लागि चाहिँ एक ठाउँमा आउनुभयो होला त? यो जेनजी आन्दोलन पश्चात जेनजी आन्दोलनले एउटा महत्त्वपूर्ण भूमिका खेल्यो, हामीलाई जोड्यो, एक ठाउँमा ल्यायो भनेर प्रचण्डले भनिराखेका छन्। यो उनीहरू एक ठाउँमा आउनुको पछाडि चुनाव जित्नलाई अथवा सरकारमा जानलाई अथवा केपी ओलीलाई थप कमजोर बनाउनलाई के हुन सक्छ यहाँनिर?
हेर्नुहोस् के हो भन्नु होला भने त्यो चाहिँ मेरो विचारमा योभन्दा अगाडि गरेको देश दोहन, अपराध, भ्रष्टाचार जे जे गर्नुभयो उहाँहरूले, देशको लागि घाती कामहरू जे जे गर्नुभयो, त्यो आरोपबाट बच्नको लागि एउटा हो।
अपराध
अर्को कुरा चाहिँ के हो भन्नलाई भने यसरी चुनाव जितेर फेरि हामी आउनु पाए फेरि भ्रष्टाचार गरेर फेरि लुटुम्ला, यो देश फेरि बर्बाद बनाउला र विदेशीको खेताला फेरि बनाउला, अनि जो जो कसको भएको छ पहिला यसमेन भएको त्यसैलाई हजुर भनौला भन्ने यो कुराहरूले भएको।
अनि भीमरावल चाहिँ के थियो त? उनी त एउटा स्वच्छ छविका राष्ट्रवादी व्यक्तित्व, एउटा राम्रो परिचय बनाएका मान्छे थिए, तिनी पनि त्यो सडेकै ठाउँमा किन गए होलान्?
दुर्भाग्य उहाँले आफैलाई जति उचाइ हासिल गरे भोटै नआओस्, उहाँ सांसदै नहुनुहोस्, केही पनि नहुनुहोस् नि, ए भीमरावल त एउटा राष्ट्रवादी मान्छे हो भनिराखेको जुन छवि अलि भइरहेको थियो नि त्यसलाई तहस नहस पार्नुभयो, हो गल्ती गर्नुभयो, तहस नहस पार्नुभयो।
गल्ती गर्नुभयो होइन। अब यति गरेपछि जेनजी आन्दोलनको जगमा प्रचण्डले 8-10 वटा पार्टी जोडेर नेपाली कम्युनिस्ट पार्टी बनाए। उनी जेनजीको प्रतिनिधि असली मै हुँ भन्दैछन्। अब तपाईँ भनिदिनुहोस् कि जेनजीको आन्दोलन भयो 23-24 गते र अहिले जे परिवर्तन भयो, यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन अथवा केही थान मन्त्री पाउन अथवा यो अहिलेको स्थिति ल्याउनका लागि र फागुन 21 मा चुनाव गर्नकै लागि थियो त्यो जेनजी आन्दोलन?
बिल्कुल होइन, मलाई हो भन्ने लाग्दै लाग्दैन। र फेरि फागुन 21 मा चुनाव हुन्छ भन्नुभयो, मलाई फागुन 21 मा चुनाव हुन्छ भन्ने नै लागेको छैन। कति पनि 100मा 100मा 1% पनि मलाई फागुन 21 मा निर्वाचन हुन्छ भन्ने लागेको छैन। त्यो निर्वाचन यदि कथम कदाचित भइदियो भने पनि सबैले मानेसी त मानेको हुने होला, तर त्यो हुने निर्वाचन पनि अवैध नै हुन्छ। किन भन्नला भने यो कहिलेकाहीँ बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने भन्नुहुन्थ्यो नि पुष्पकमलले, हो त्यस्तै अवैधानिक सरकारले गराएको चुनाव अवैधानिक हुने कि नहुने यो प्रश्न चिन्ह खडा भएको छ। विश्वले पनि हेर्ला सायद हो। अनि अर्को कुरा के थियो भन्नला भने जो संविधानको शपथ खान्छ त्यसैले संविधान नमान्यो भने त्यो देशको हालत के होला, यो दुईटा कुरा पनि जान्नुपर्ने कुरा छ। जुन कुरा हो 63 सालमा वैशाख 14 गते आफैले शपथ खाएको संविधान गिरिजाप्रसाद कोइरालाले नमानेर आइपुगे यो ठाउँसम्म हो, आजको दिनसम्म आइपुगेको हो। अब त्यसरी आउँदा आउँदै संविधान बनाइयो भनेर 72 को दस्तावेज जुन बनाइयो त्यो पनि खतम, अहिले त त्यो त छैन, एक मरिसकेको छ अनि भेन्टिलेटरमा हावा दिइरहेको छ र जिउँदैछ जिउँदैछ भनेर उही यहाँ भनिन्थ्यो, म त त्यति थाहा छैन, हामीले हेर्न पाइएन, दिपेन्द्रलाई मरिसक्यो नि राजा घोषित गर्यो भने जस्तो हो। त्यस्तै गरी यो संविधान जिउँदो छ भनिरहेछ। यो जिउँदो भए यसले हातखुट्टा चलाउँथ्यो होला नि, यसले हातखुट्टा खै त चलाएको छैन, यो त यसले केही चलाएको छैन। किन भन्नु होला भने यसले हातखुट्टा चलाउने हो भने त सुशीला कार्कीलाई यसले प्रधानमन्त्री भनेर मान्दै मान्दैन नि। यसले हातखुट्टा चलाएको यो जिउँदो भए, यो नमरेको भए यसले सुशीला कार्कीलाई प्रधानमन्त्री मान्दै मान्थेन। लो अब भेन्टिलेटरमा दिएर हावा राखिरहेको जिउँदैछ भन्ने हो भने सुशीला कार्की आफैले म प्रधानमन्त्री होइन है भन्नु पर्थ्यो, हुनै मान्न हुन्थेन। यो संविधान बमोजिम म प्रधानमन्त्री हुन मिल्दैन, म हुन हुँदैन भन्नु पर्थ्यो नि। अर्को कुरा उहाँ कहाँबाट प्रधानमन्त्री हुनुभयो त भन्दा त्यो हाउस फुल हाउस जिउँदैछ अनि संविधानले दिँदै नदिएको, मानवाधिकारभन्दा अन्त जान नपाइने भन्ने कुरा हुँदा हुँदै त्यो संविधानले दिँदै नदिएको मान्छे सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको छ। त्यसै कहाँबाट भने सुन्नुहोस्, जेनजीको मैले छँदै छैन भने अब त्यसलाई मैले अलिकति भन्दैछु।
यो चाहिँ किन भयो त? जेनजीको माग यही थियो, यो किन भयो? यो
अब त्यसरी भइसकेपछि अब सुशीला कार्कीको सिफारिसमा त्यो हाउस विघटन हुन्छ। ल हेर्नुहोस्, यो अनर्थ कुरा यो संसारले देखिरहेको छ क्या। सुशीला कार्कीको सिफारिसमा त्यो हाउस विघटन गर्नुहुन्छ रामचन्द्र पौडेलले भने प्रधान राष्ट्रपति भन्नेले
जुक्ति लाएर संविधान जोगाएको भन्दैछ नि त रामचन्द्रले।
होइन। यो जुक्ति लाएर संविधान जोगा भने यो त अचम्मको कुरा छ। यो जुक्ति कस्तो भयो भन्नलाई भने मरिसकेका मान्छेलाई छोपछाप गरेर जिउँदैछ भने जस्तो हो जुक्ति लाएको। यो संविधान जोगाउने भने के हो? राष्ट्रको हित गर्नलाई? यो भन्नुहोस्। अब यहाँ उत्तर दिनुपर्छ यी अहिले योभन्दा अगाडि सरकार चलाउनेहरूले यो 47 सालदेखि यता देश ध्वस्त भएको, त्यो माओवादी जनयुद्धमा ध्वस्त भएको, योभन्दा अगाडि देश भ्रष्टाचार गरेर लुटेको हो, विभिन्न उद्योगहरू ध्वस्त बनाएको हुँदै गएर सबै देशलाई दोहन गर्दै गर्दै गएर अस्तिको घटनाको हाम्रो धरोहर सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको, सबै कुराहरू यो नेताहरूले जिम्मा लिने कि नलिने त्यो नेताहरूलाई भन्नुभन्दा यो 72को दस्तावेजले जिम्मा लिन्छ कि लिँदैन? यो अहिलेको 72को दस्तावेज संविधान जो भनिएको छ यसले जिम्मा लिन्छ कि लिँदैन? अनि त्यो देश दोहन गर्ने कुरा बुझ्नुभयो नि, देश भत्काउने, सर्वोच्च अदालत जलाउने, हाम्रो सिंहदरबार जलाउने, सारा सारा भौतिक संरचना नष्ट गर्ने, त्यसलाई संविधान भनेर हामीले मानेर पूजा गरिरहने नेपाली जनताले के सोचे होला? मलाई दुःख लाग्छ हेर्नुहोस्।
हो त्यही त, यो जेन्जीको आन्दोलनपछि भयो होइन। जेन्जीको आन्दोलनको कुनै दृश्यमा सुशीला कार्कीलाई काहीँ कतै देख्नु भएको थियो, ओमप्रकाश अर्याललाई काहीँ कतै देख्नु भएको थियो? उहाँहरू जेन्जीको प्रतिनिधि बनेर कसरी प्रधानमन्त्री मन्त्री बन्नुभयो त?
मलाई चाहिँ यो के लाग्छ भन्नु होला भने त्यो जेन्जी भनेर जुन युवाहरूलाई भनियो त्यो आइटीमा ज्ञान भएका हो, इन्फर्मेसन टेक्नोलोजीमा विश्व संसार बुझेका र ती युवा जोस जाँगर भएका ती बुझेका युवाहरूले त्यो 23 गतेको आन्दोलनमा के भने सुनेको थियो भने सामाजिक सञ्जालमा नि हेर्दा त्यो गमलामा राखेको एउटा फुल पनि केही नहोस् है भनेर सुरु भएको आन्दोलन।
यो रहस्य
अनि त्यो आन्दोलनले चाहिँ यस्तै गरेर केपी ओलीको सरकार फालेर देश आगो लाउनलाई त्यो दिन 24 गते आगो लाउन अनि यो यही सरकार फालेर अनि मध्यावधि चुनाव गरेर सुशीला ल्याउन भनेर आन्दोलन भयो भनेर विश्वास गर्न कसैले सक्छ?
देख्नु त त्यो देखियो नि होइन दृश्यमा त।
होइन। आउनुभयो सुशीला कार्की आउनुभयो हो, त्यो चाहिँ कुरा चाहिँ यहाँ सोच्ने कुरा त्यही छ,
कहाँबाट आउनुभयो त? चटक्क उठेर दलाई लामाको बधाई आउनु,
कहाँबाट आउनुभयो भन्ने कुराहरू हो, यो सोचनीय कुरा छ। कसरी आउनुभयो, कहाँबाट आउनुभयो, कल्पना नगरी हो।
बालेन छ नि त ब्याकअपमा त। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गर भनेर जेन्जीहरूलाई भने आर्मीका वार्ता गर्न पठाए।
हुरी कहाँबाट आयो त्यो हुरी बुझ्नुपर्छ।
के हो सुशीला कार्की र बालेनको सम्बन्ध के देख्नुहुन्छ यहाँले?
अब यहाँ के छ, मलाई कस्तो लाग्छ भन्नु होला भने बालेन शाहसँग न देखेको छु, न पार्टीगत हिसाबमा म कुनै पार्टीको हो, न मलाई कसैको समर्थन, न कसैले केही भन्नु हो। बालेन शाहले एकपल्ट पहिले नै त्यो ट्राफिक जाम श्रीमती बिरामी हुँदै के भन्दा बेलामा सिंहदरबार जलाइदिन्छु भन्नुभयो अरे भन्ने व्यापक हल्ला भयो। अनि मैले कुन च्यानलमा बोलेँ मलाई त्यति याद नहोला, धेरै ठाउँ बोलिरहेको हुँदा त्यो चाहिँ बालेन शाहले नबोल्नु पर्थ्यो भने किन भनेर कसैले सोधे, रिस उठेपछि भन्छ भने। त्यसरी एउटा गल्लीमा हिँड्ने मान्छेले रिस उठ्यो भनेर त्यसो गर्छु भन्यो भने है त्यसो गर्न पाइँदैन भने उसलाई कारवाही हुन्छ। उहाँ जिम्मेवार मान्छे हो, त्यो भाषा भन्न हुन्थेन भनेर मैले त्यो बेला भनेको छु। अब के भयो, अहिले सिंहदरबार त आगो त लाग्यो होइन। अब सिंहदरबार आगो लागेपछि अब यहाँनिर एउटा रहस्यमय कुरा के छ भने अब उही भगवान कृष्ण भने झैँ या बालेन शाह भगवान कृष्ण हो, सिंहदरबार आगो लाग्छ लाग्ने भन्ने उहाँलाई पहिला थाहा थियो कि या अन्दाजमा कसरी के भन्नुभयो कि हो, उहाँले भने जस्तै हो नि अहिले त हो। त्यस कारणले यो ठुलो रहस्य छ यसमा। अब रहस्यको कुरा कहाँनिर पुगेको छ भन्नला भने यो लहरो तान्दा पहरो आयो भने के गर्ने भन्ने जस्तो कुरा क्या, लहरो तान्दा पहरो आउने काम यहाँ भयो, कहाँ पुग्यो भन्नला भने हो छिमेकीलाई नि अलिकति रिस उठिएको थियो होला, छ्वास्स गरिदिने यसलाई अलिअलि अत्याउने भनेको थियो होला, अर्को छिमेकीलाई अलिकति रिस उठिएको थियो होला, छ्वास्स गर्ने अर्को छिमेकीलाई। अब अर्कोले चाहिँ के गरिदियो टाढाकोले भन्नु होला भने जो आफैले बोलेको थियो, अहिलेको राष्ट्रपति ट्रम्पले पनि बोल्नु भएको थियो यहाँलाई पैसा लगाएको छ भनेर हो, ब्रायन मासले पनि बोल्नु भएको थियो धर्म मास्न भनेर, गयो त पशुपति भत्काउनलाई हुल, सामाजिक सञ्जालले त्यही भनेको छ, म त त्यहाँ त जुलुसमा त थिइनँ हो, गयो त हुल जोगियो भनेपछि कहाँबाट चल्या रहेछ, को कहाँबाट चल्याएको छ क्या। यहाँ अहिले कुरा के छ भन्नलाई भने यसरी बुझ्नु पर्यो। अब चाहिँ म विनम्र अनुरोध के गर्छु भने जेन युवाहरूलाई, मलाई त्यो जेनजी भन्ने भाषा एक किसिमको भन्नै मन, व्यक्त गर्नै मन छैन, कहाँबाट आएको भाषा हो, कुन देशको, किनभने नेपाली भाषा प्रयोग गरौँ, नेपालको बुझिया कुरा गरौँ, नेपालमै छ नि युवाहरू, नेपालका युवाहरू भने हुन्छ होइन त, त्यो पनि कुरा थियो। अब यहाँ चाहिँ के बुझ्नुपर्छ भने पुष्पकमल दाहाल कहाँबाट सञ्चालित हो, केपी ओली कहाँबाट सञ्चालित हो, शेरबहादुर देउवा कहाँबाट सञ्चालित हो, यस्तै बालेन शाह कहाँबाट सञ्चालित हो, यस्तै यस्तै सबैलाई यहाँ त राष्ट्रवादी नै देखिएन क्या। हेर्नुहोस् अहिले नेताहरू राष्ट्रवादी मैले देखिनँ। त्यसो भएर सबैभन्दा त्यो कुरा बुझ्नुपर्ने भयो। अनि अर्को कुरा एउटा कुरा छ, मलाई थोरै भन्न मन लागेको कुरा के छ भन्नु होला भने राजा महेन्द्रलाई सम्झना गर्न मन लाग्छ क्या। राजा महेन्द्र गाउँ गाउँ जान्थे रे, अनि गरिब जनताहरूको कुरा बुझ्थे रे, पैदल गएर मकै भटमास खान्थे रे हो, अनि के त भन्दा जनताको सुख नै मेरो सुख भन्थे रे हो। अनि त्यही भावना बोकेको भएर उनले के भनेका थिए भन्दा, कोही धनी असाध्य कोही गरिब माग्ने शक्ति नै हेर्न भन्छन् आमा सन्तान शरीर तरिका भनेको त्यो बेला नि यहाँ केही लुट्ने मान्छेहरू छन्, त्यो हुन भएन भनेको सङ्केत गरेको भनेर बुझ्ने कि नबुझ्ने? अनि ती राजाले त्यो बेलामा बनाएको संविधान, म त त्यो संविधानलाई संविधान भन्छु। अहिले के छ भन्नु होला भने मैले अघि नै अलिकति भनेको थिएँ सुरुमा, यो न गणतन्त्र हो न यो प्रजातन्त्र भने, यहाँ प्रजातन्त्र छैन, अहिले यहाँ बहुदलीय प्रजातन्त्र भन्छ। नेपालको सन्दर्भमा भन्छु म, विदेशको नजाऊँ, विदेशमा गयो भने व्याख्या त गरौँला। नेपालको सन्दर्भमा यो प्रजातन्त्र किन होइन भन्नला भने जनता स्वतन्त्र बनाएनन्, गुटतन्त्र भयो, यो दलतन्त्र, गुटतन्त्र, परिवारतन्त्र मात्रै भयो। जनताले आफूले मन लागेको नेता चुन्न पाएन, अनि जनताले चुन्छ भन्ने जस्तो नेता उम्मेदवार हुन पाएन, त्यो पनि याद छ यहाँलाई। कसलाई भोट किन्ने हो, कसलाई दिने हो, टिकट कसलाई दिने हो, पैसा खाएर हो। अनि के त भन्दा काङ्ग्रेसले माओवादीसँग सल्लाह उता मिलाउँछ तर मलाई यता तँलाई यता भन्छ र अनि त्यो काङ्ग्रेस भनेर बिचरा लुँडोको लुँडो लागेर भए मान्छेलाई माओवादीमा भोट हाल न त कारवाही गर्छु भन्छ। अनि माओवादीले के भन्छ, त्यो काङ्ग्रेसलाई भोट हालिदिनुहोस् भने तँलाई कारवाही गर्छु भन्छ। जनता खै त स्वतन्त्र भए, एमाले त्यसै भन्छ हो,
भने जेनजीको विद्रोहले पनि जनतालाई केही दिएन।
केही दिएन,
अब सुन्नु न, जेनजी विद्रोह हुनुभन्दा अगाडि उनीहरूले राखेको मागमा अहिले सुशीला कार्कीको सरकार चाहिँ जेनजीकै रगतमा टेकेर अथवा लासमा टेकेर बनेको सरकार। केपी ओलीले 2 घन्टामा 19 जना मारे, त्यो सरकारले मार्यो। बरु त्यो बेला ओलीसँग माग राखेर जेनजीले गरेको आन्दोलनमा एउटा माग उति बेलै पुरा भयो, सामाजिक सञ्जाल खोल्ने। त्यो बाहेक आज केही पनि पुरा भएको छैन। भ्रष्टाचारीलाई कारवाही 5 दिनमा गर्छु भन्नुभएको थियो, त्यो पनि सक्नु भएन। यो आन्दोलनमा दमन गर्नेलाई हतगडी लाउँछु भन्नुभएको थियो, त्यो पनि सक्नु भएन। सुशासन दिन्छु भन्नुभएको थियो, आफ्नै मन्त्री परिषदको मन्त्रीमण्डलको सम्पत्ति विवरण सार्वजनिक गर्न सक्नु भएको छैन। जेनजीकै माग पुरा गर्नको लागि बनेको सरकार हिजो शिक्षा मन्त्रीसँग जेनजीका प्रतिनिधि गएर ज्ञापन पत्र दिँदाखेरि उहाँले के भन्नुभयो, तिमीहरूको माग म पुरा गर्न सक्दैन, चुनाव गरौँ, चुनाव जितेर आऊ अनि आफ्नो माग आफै पुरा गर भनेर महावीर पुनले भन्नुभयो। भने सुशीला कार्कीले केही गर्न नसक्ने के का लागि आउनुभयो त भन्नु त?
उहाँले केही पनि गर्न सक्नुहुन्न, उहाँले केही नै गर्न सक्नुहुन्न।
एउटा माग पनि पुरा गर्नु भएन।
जब उहाँले आफू प्रधानमन्त्री भएपछि यो संविधानलाई खारेज गरेर अन्तरिम संविधान बनाउने बाटोमा जानु पर्थ्यो के,
उहाँ त संविधानको कानुनको अवहेलना गरेर म एक इन्च पनि अगाडि बढ्न सक्दैन भन्नुभयो।
अक्षरशः पालना गर्छु भन्नुहुन्छ, गर्दिनँ भन्न। अनि त्यो भन्न उहाँलाई सुहाउँदैन क्या, उहाँले अवहेलना गरेर उहाँ प्रधानमन्त्री किन भएको, त्यो संविधानलाई चाहिँ लात्तैले हानेर टेकेर उहाँ प्रधानमन्त्री किन भएको क्या, पहिलो कुरा उहाँलाई त्यो प्रश्न गर्नु परेन भने। अब अहिले
भनेपछि उहाँ जेनजीलाई धोका दिने, धोकाधडी गर्ने ठाउँमा पुग्नुभयो होइन?
अब उहाँले आफैलाई नै धोका, जेनजीलाई धोका, देशलाई नै धोका दिने स्थिति मैले देख्छु। किन भन्नु होला भने अब यहाँनिर उहाँले संविधान मान्छु भन्नुभएको छ, हो कि होइन? यो संविधान अक्षरशः मान्छु भन्नुभएको छ। यो संविधान अक्षरशः मान्ने हो भने संसद पुनर्स्थापनाको रिट गएको छ क्यारे सर्वोच्चमा, होइन?
अनि संसद पुनर्स्थापना होला।
अनि संसद पुनर्स्थापना त डेफिनेटली हुनैपर्छ। यो संविधान अनुसार व्याख्या सर्वोच्चले गर्यो भने, होइन भनेर गर्यो भने अर्कै तहमा जाला, बेग्लै कुरा भयो हो। जे जे मन लाग्दै गर्यो भने बेग्लै कुरा भयो, उसको आदेश हामीले मान्नुपर्ने भए भएर मान्नु पर्ला। तर सर्वोच्च अदालतले यो संविधानको सही व्याख्या गर्यो भने त संसद पुनर्स्थापना हुन्छ त बाबा।
अनि फेरि अर्को रगतको खोलो त बग्ने भयो त, 76 जना मरेको त बालुवामा पानी भयो त।
फेरि अर्काको रगत अब त्यही पुरानाहरू आएर सरकार बनाउने र लुँडोको लुँडो लागेर धुमधाम त्यहाँ चल्ला, अरूले फेरि यस्तो विधि भएको भनेर त्यहाँ पनि हुडोलो देखेला। अनि हुडोलो भएपछि यो देशको स्थिति के होला, यहाँ को विदेशी पस्ला कि के गर्ला हो, त्यो स्थितिको कल्पना गर्ने कि नगर्ने?
अब तपाईँले यो भनिरहँदा जेनजीको आन्दोलनलाई धोका भयो, जेनजीको आन्दोलन पुरा भएन भनेर दुर्गा प्रसाईले फेरि आन्दोलन घोषणा गरे। अघि हामीले सुरुमा भन्यौँ कि दुर्गा छैन कि गणतन्त्र छैन, यो उद्देश्यका साथ आए। दुर्गा प्रसाई आन्दोलन 7 गते घोषणा गरे, यस्तो उद्देश्य बोकेर आए। तर जेनजीहरूको माग अथवा यो समग्र देशको माग के थियो भने जेनजीको आन्दोलनमा दमन गर्ने खड्गौलीको हातमा हतगडी लाऊ, रमेश लेखकको हातमा हतगडी लाऊ, गृह सचिवको हातमा हतगडी लाऊ, त्यो बेलाका प्रहरी प्रमुखको हातमा हतगडी लाऊ, सिडिओको हातमा हतगडी लाऊ भन्दा हतगडी त दुर्गा प्रसाईको मध्यरातमा दुर्गा प्रसाईको हातमा पो लाग्यो। सरकारले ठिक गर्यो, सरकारले त झन् अर्को आगोको पुल्ठो लगेर झोसेन,
यस्तो हो यो कुरा त के भने आगोको मुस्लो लगेर झोसेको भनेको उसले झोस्ने आगोले देशलाई झोसियो क्या। यहाँ त कुरा त्यसो भयो, देशलाई चाहिँ बर्बाद भयो, देशलाई आगो लाउने काम निरन्तर अझै नै भइरहेछ।
यहाँ त फेरि झन् खरानी हुने स्थिति देखिएन।
मलाई लाग्छ अझै योभन्दा
दुर्गा प्रसाईलाई यति बेला हतगडी दुर्गा प्रसाईको हातमा कि खड्गौली र रमेश लेखकको हातमा लाग्नुपर्ने?
हेर्नुहोस् त, अहिले दुर्गा प्रसाईको हातमा हतकडी लाउनु भनेको मलाई लाग्छ देश असफल हुनु र जुन हाम्रो सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई नि कसैले अरायो होला, अब यसलाई पक्रिने भनेर पक्रिएपछि
देश अझै खरानी हुनु हो। तर फेरि कुरो छ नि त, दुर्गा प्रसाई यति बेला किर्तिपुरको क्रिकेट रङ्गशालामा एनपिएल भइरहेछ, तपाईँलाई थाहा छ, त्यहाँ क्रिकेट चलिरहेछ। दुर्गा प्रसाईले एनपिएललाई नै प्रभावित पार्ने गरी आन्दोलन गर्ने, ठप्प पार्ने, गाडी बन्द गर्ने घोषणा गरे। त्यो विश्वव्यापी रूपमा नेपाल देशको बेइज्जत हुने अवस्था थियो एक। अर्को कुरो, दुर्गा प्रसाईले चाहिँ विभिन्न धम्कीहरू दिने अथवा लैनचौरको यता अस्कल क्याम्पसको छेउनेर त्यहाँनिर मल्ल होटलमा बसेर गरिएको अडियो सार्वजनिक गरिदिए, जहाँ सुशीला कार्कीको, ओमप्रकाश अर्यालको त्यो आन्दोलन चलिरहँदाको अडियो, अब त्यो के हो, सत्य हो होइन, त्यो अडियो सार्वजनिक भयो। बानेश्वरतिर कताको अडियो सार्वजनिक भयो। दुर्गा प्रसाई स्वयंको एकजना कर्नेलसँग गफ गरेको अडियो पनि सार्वजनिक भयो। यो सरकार ढालेर कल्याण श्रेष्ठको सरकार बनाउने भनेर भने है। यस्ता यस्ता कुरा गरेपछि त अस्ति जेन्जीको आन्दोलन हुँदा सरकार मुख दर्शक बन्यो, थाहा पाएन, आन्दोलनलाई नियन्त्रण गर्न सकेन, देश खरानी भयो, सरकार निकम्मा भयो भनिरहँदा अहिले सरकारले सावधानी अपनाउनु गलत हो
अहिले खेल रोकिने हो कि विजेत हुन्छ कि भन्नेले भन्ने जसरी भए आएछ आवाज, अस्ति देश ध्वस्त भएर देश आगो लागेर, हाम्रो देशै आगो लागेको हो नि त्यो दिन, देश आगो लागेर झन्डै विदेशी सेना यहाँ पसिसकेको अवस्थालाई चाहिँ दृष्टिगत गर्नुपर्छ कि पर्दैन?
अथवा त्यस्तो अडियोहरू सार्वजनिक भइरहेछ?
पहिलो कुरा कर्तव्य भने देश जोगाउनु हो कि होइन? देशमा विदेशको अगाडि लाज हुन्छ अरे, लाज यहाँ कसलाई हुन्छ? लाज हुने भए यस्तो हुन्छ, देश कस्तो देश कस्तो बनाइसक्यो।
तर विभिन्न अडियोहरू सार्वजनिक गरे दुर्गा प्रसाईले, सत्य हुन् होइनन् त्यो सम्बन्धित निकायले छानबिन गर्ला। निरन्तर उनले बालेन शाह, सुशीला कार्की अथवा यो सरकारप्रति उनले अलिकति निर्मम शब्दहरू प्रयोग गरेर भन्न हुने हो होइन, आकलनका भरमा, आशंकाका भरमा बोलेको बोले पनि त गरे नि।
यस्तो हुन्छ। हेर्नुहोस् के छ भन्नला भने कुनै पनि देशको लागि राष्ट्रको लागि खराब हुने कुराहरू जसले बोल्छ भने नि हामीले त्यसलाई समर्थन गर्नु हुँदैन।
तर फेरि जल्ने हो कि देश, फेरि जल्ने हुन् कि प्रहरी पीठ, फेरि भागाभाग हुने हो कि फेरि आतङ्क सिर्जना हुने हो कि भनेर सरकारले संयमता अपनाउनलाई उनलाई पक्राउ गर्नु गलत कि ठिक?
होइन, सरकारले संयमता अपनाउनु पर्छ। के अपनाउनु पर्छ भन्नला भने जनताको माग गर्न जनताले पाउनुपर्छ, त्यो अधिकार दिनुपर्छ।
दुर्गालाई पक्राउ गर्न हुन्थेन,
अनि जनताले अधिकार पाएको भनेर 24 गते देश जलाउने हो कि भन्ने त्यहाँ होसियार पनि सरकार हुनुपर्छ। दुइटै कुरा हो नि त, सरकार त अभिभावक हो नि त।
अनि उनलाई पक्राउ गर्न हुन्थ्यो कि हुन्थेन मध्यरातमा?
अब यो पक्राउ गर्ने कुरा चाहिँ के भन्दा आन्दोलनै गर्ने भनेका कारणले 7 गते आन्दोलन छ भनेकै कारणले चाहिँ पक्राउ गर्नुहुन्छ भन्ने म मान्दिनँ।
अनि उनलाई पक्राउ गरिसकेपछि उनका समर्थकले अथवा दुर्गा प्रसाईलाई 24 घन्टाभित्र छोड्न अल्टिमेटम दिँदै ह्याकरले पञ्जीकरण विभागको वेबसाइट नै ह्याक गरिदिएका छन्। तिमीहरूले 24 घन्टामा दुर्गा प्रसाईलाई रिहा गरेनौ भने तिमीहरूको यो हामीले ह्याक गऱ्यौँ भनेर खुलेआम ह्याक गरिदिएको छ। हेर्नुहोस् त कहाँ पुग्यो सरकारी संरचना।
होइन, अब यहाँ चाहिँ सोध्नुपर्छ सुशीला कार्कीलाई देश खै, अब यहाँ त सोध्नुपर्छ अहिलेको सरकारलाई क्या देश खै भनेर, देश बर्बाद हो, देश फेल भयो हो। यो सुन्नुहोस्, योभन्दा पहिल्यै के भएको थियो भन्नु होला भने त्यो बेलामा आन्दोलन, माओवादी आन्दोलन भइरहेको बेलामा पनि हाम्रो छिमेकी भारतले नि शान्ति सेना पठाउन हुँदैन नेपालबाट भन्ने कुरा पनि उठाएको थियो क्यारे हो। अनि उठाउँदाखेरि पनि शान्ति सेना जाँदाखेरि नि भारतसँग समन्वय गर्नुपर्छ भन्ने पनि भएको थियो क्या हो। हो, त्यस्तो कुरा त अन्तर्राष्ट्रिय जगतले नि मानेको थिएन, नेपालले नि मानेको थिएन नि। अहिले नेपाललाई के बनाइसक्नुभयो तपाईँहरूले भन्नुहोस् त? अहिले यहाँ त खुलेआम छ, दिनदिनै भनेको छ फलानु सरकार फलानुले चेन्ज गर्ने, फलानुको फलानु सेल गर्ने, फलानु विदेशीले यस्तो भनेको छ अरे। अनि देश खै कहाँ पुर्याउनु भयो? अनि एउटा कुरा के छ भन्दा एउटै कुरो क्या, अरू दुर्गा प्रसाईको अरू कुरा सबैमा मैले समर्थन बोला भनेको छैन नि। यो संविधान कि छैन गणतन्त्र, त्यही त हो नि भने, कि यो संविधान छैन कि म छैन भनेको कुरो चाहिँ यो संविधान राख्न हुँदैन भन्ने पक्षको म हुँ के। हेर्नुहोस्, यो संविधानै होइन भन्ने पक्षको हो म। प्रजातन्त्र यहाँ छैन भनेर प्रजातान्त्रिक संविधान बनाउनु पर्यो क्या यहाँ। यो प्रजातान्त्रिक संविधान त कस्तो हुन्छ भने प्रजातन्त्र भने त हेर्नुहोस् त अहिले यहाँ त देशमा भाँड भैलो, अब माओवादी भनेको छ, माओवादी अहिले त हुनुहुन्न, पुष्पकमलले माओवादी छोडिसक्नुभयो। त्यो माओवादमा जम्मै जातीय राज्य जात जातमा विभाजन गरेर घर घरमा गृहयुद्ध मचाउनु भनेको छ त भने, सबै एउटै बनाउने भन्ने, सबै बेग्लै बेग्लै हो भन्ने कुन माओवाद हो भन्नुहोस् त?
भनेपछि अब हेर्नुहोस् त, त्यत्रो 2 महिना भएको छैन, यत्रो जनधनको क्षति भएको, त्यो अपराधीलाई सरकारले पक्राउ गर्न सकेका छैन, मिलेमतो छ भन्छन् सबैले। अब फेरि अर्को आन्दोलन, हिजो सरकारी अड्डा अदालत जले, नेताका घर जले, पार्टी कार्यालय जले, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, देश खरानी भयो नि। अब फेरि आन्दोलन के का लागि? तपाईँ र मेरो घर बाँकी छन्, हामी जनताका घर बाँकी छन्, त्यो पनि जलाउने, बैंक बाँकी छन् त्यो पनि जलाउने, आन्दोलनै आन्दोलनमा देशले कहिलेसम्म त्यो खरानी त्यो भट्टीमा हाल्ने भन्नु त के हो निकास?
यस्तो हो हेर्नुहोस्, तपाईँले मैले अरूले पुर्या होइन नि, यो सरकारमा बस्नेहरू योभन्दा अगाडि जो जो बसे तिनीहरूले पो निम्त्याएको कुरा हो नि त यो हो। अब कुरो के थियो भन्दाला भने त्यही बेला पनि त्यो जुन 24 गतेको आन्दोलन जे भयो नि, तत्काल जेनजी भनेको त्यो युवाहरू राम्रो राम्रो छानेर सरकार गठन गरेर चलाएको भए देश अर्कै बाटोमा लयमा हिँडिसक्थ्यो हो।
हजुर।
तर त्यो जेनजी भनियो, मलाई जेनजी भन्ने बित्तिकै मलाई आफैलाई अप्ठ्यारो लाग्छ। युवाहरू हो, विद्वान युवाहरू, उनीहरूको हातमा गएको भए देशले अर्कै बाटो लिइसक्थ्यो, ठिक बाटोमा हिँड्न सुरु गर्थ्यो, देशमा यो अवस्था आउँथ्यो अरे के, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब निकास के हो त भन्नुहोस् त? हेर्नुहोस् त, आन्दोलनै आन्दोलन छ, डरै डर छ, त्रासै त्रास छ, यस्तो स्थिति छ, सरकारले धरपकड सुरु गरिसक्यो। अब पार्टीहरूले के गर्नुपर्छ? हेर्नुहोस्, आज खड्गबली गुन्डुलाई छुट्टै देश जस्तो बनाएर बसेका छन्, महेश बस्नेतले त्यहाँको सुरक्षा सबै आफ्नो हातमा ल्याएका छन्, उनलाई पक्राउ गर्न सरकार सक्दैन, ओलीलाई सक्दैन, लेखकलाई सक्दैन। महेश बस्नेतले त्यो गुन्डु नेपाल देशभन्दा छुट्टै देश जस्तो बनाइदिएका छन्, त्यहाँ जाँदा कानुन लाग्दैन, उनलाई पक्राउ गर्दैन। अब भन्नुहोस् त के हो निकास?
हेर्नुहोस्,
पार्टीहरू राजाको पक्षमा अवस्था फर्काएपछि सब ठिकठाक हुने हो कि पार्टी पार्टीमा झगडा छ, दल दलमा झगडा छ, घर घरमा झगडा छ, अब के हो निकास, के हो भनिदिनुहोस् त?
सरकार भन्नेलाई लाज हुनुपर्ने, किनभने अब केही नि गर्न म सक्दिनँ भनेर सुशीला कार्कीले भन्नुभयो भने तपाईँले पनि भन्नुभयो, मैले पनि सुनेको छु, थाहा छ हो।
अब निकासको कुरा गरौँ त हामी, समाधानको।
त्यसो भएपछि त निकासको कुरा त यहाँ चाहिँ के छ भने निकासमै जाने हो भने अब मिलेर निकासमा जाने कि जबरजस्ती गर्ने भन्ने दुईटा कुरा हो। एउटा सुशीला कार्कीले गर्नुहुन्छ, इतिहास देखाउँछु म मर्ने, म त सधैँ बाँचिरहने होइन भन्नुहुन्छ भने आजै तत्काल अन्तरिम संविधानमा यो संविधान छैन भनेर यो संविधानलाई मृत घोषणा गरेर अन्तरिम संविधान बनाएर पहिला जसले मण्डली मारे सबै नेताहरूलाई पछि छानबिन होला, अहिले त क्याप्चर गरेर लिनुपर्छ, उहाँले क्याप्चर गरेर लिनुपर्छ। एउटा त्यसले लयमा जान्छ र के छ भन्दा राज संस्था बहाली चाहिँ हुनुपर्छ है, हुनुपर्छ। र अर्को कुरा के छ भन्नलाई भने यदि केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माधव नेपालहरू जस्ता यी माथिका छौँ भन्ने नेताहरू पनि हो भने गल्ती गरेछौँ भनेर गल्ती स्वीकारेर राजाकै शरणमा गएर सबै दलहरू राजाकै शरणमा गएर राजासँगै वार्ता गरेर ल हामीले विगतमा जे जे गल्ती गऱ्यौँ राष्ट्र जोगाउन हामी एक भयौँ भनेर आउनुभयो भने देशको लागि एउटा निकास त्यो हुन्छ। तर त्यो हुँदाखेरि पनि यी पहिला जे जे देश भ्रष्ट बनाए नि तिनीहरूलाई जेनजीले छुट दिने अवस्था देशमा छैन, त्यहाँनिर यिनीहरूलाई दुविधा भए हुनुपर्छ। तर पनि त्यो स्थिति भएर त्यसरी गयो भने देश लयमा जाला भन्ने मलाई लाग्छ। राजा ज्ञानेन्द्रसँग छिटो सम्झौता गर्नुहोस्,
शरणमा जानुको विकल्प, राजाको शरणमा जानुको विकल्प छैन।
विकल्प रहेन, देश नत्र रहँदैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नमस्कार, धन्यवाद। मलाई नि मेरो आफ्नो भनाइ राख्न दिनुभएकोमा चुरोकुरो अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई नि धन्यवाद। दर्शकहरूलाई नि म के भन्छु भने मैले त मेरो चोखो मनले जे मेरो भगवान्ले भन्छ त्यही भने जस्तो लाग्छ। यहाँहरूलाई गाली गर्नु मन लाग्यो नि मलाई गाली गर्नु होला, कुनै कुरा मैले भने गल्ती छ भने यो चाहिँ गल्ती पनि भन्नुहोला, कमेन्ट गर्नुहोला, सके म पनि प्रतिक्रिया जनाउला, भ्याइन सकिनँ भने पनि यस्तै हो। नमस्कार, धन्यवाद।
हस् हस् हस्।